सबैलाई नमस्कार। म अर्जुन भुसाले। असारको महिनाबाट सम्पर्कविहीन आफ्नो श्रीमान 65 वर्षीय श्रीमान सम्पर्कविहीन भएको घटना देखेर श्रीमान भेटिने आशामा आदरणीय दिदी अहिले मलाई भेट्न चितवन स्थित हाम्रो कार्यालय आइपुग्नु भएको छ। मैले आदरणीय सरको तस्बिर सार्वजनिक गरेको छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। परिवार आत्तिएको छ। घरको एउटा मूली मान्छे, एउटा बुझ्ने मान्छे, राम्रो मान्छे एकाएक हराएको यो घटनाले सिङ्गो यो परिवार पीडामा छ। अहिले उहाँ हाम्रो अफिससम्म आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो शारदा कोइराला।
शारदा कोइराला। हजुरको घर कहाँ हो?
तानापा 6।
तानसेन नगरपालिका 6 पाल्पा।
हजुर।
श्रीमानको नाम?
अशोक कुमार कोइराला।
अशोक कुमार कोइराला, उमेरले 65 वर्षको हुनुभयो।
हजुर।
कसरी हराउनु भयो उहाँ?
बिहान 10 बजीतिर खाना खाने टाइम भएको थियो, अनि त्यसपछि अहिले खाम्ला भन्नुभयो। अनि यत्तिकै म पनि यता रुममा बसिराखेको थिएँ। अनि त्यसपछि मैले उहाँलाई देख्दै देखिनँ।
हरायो कति गतेबाट?
13 गते।
यही 13 असारको यही 13 गतेबाट।
हजुर हजुर हजुर।
आज 14 15 17 दिन भयो। केही अत्तो पत्तो छैन। बिचमा त्यस्तो कतै हिँड्ने त्यस्तो केही थियो?
केही छैन, कहीँ हिँड्नुहुन्थेन, घरै बसेर नि सिधा मान्छे हो।
के भन्न चाहनुहुन्छ श्रीमान यदि कहीँ हुनुहुन्छ भने के भन्नुहुन्छ?
घर आउनुहोस्, हजुरको प्रतीक्षामा छौँ हामीहरू, सम्पर्कमा आउनुहोस्, त्यही भन्न चाहन्छु।
अशोक कुमार कोइराला।
हजुर।
अशोक कुमार कोइराला सम्पर्कविहीन भएको असार 13 गतेबाट हो। म बिन्ती गर्छु, उहाँको तस्बिर सार्वजनिक गरेको छु। तानसेन नगरपालिका पाल्पाको एउटा परिवार हो। आज पीडामा छ। खोज्न उहाँले धेरै प्रयत्न गर्नु खोजिरहनु भएको छ। न लास न सास केही पनि पाउनु भएको छैन। त्यस्तो कसैसँग नराम्रो भन्ने पनि छैन भन्ने छ। अब उहाँको व्यक्तिगत मनमा खेलेको कुरा त कसले बुझ्न सक्छ र? यदि कुनै समस्या परेर अप्ठ्यारो परेर कतै हुनुहुन्छ भने भन्नुहोला, हरेक समस्याको समाधान हुनेछ। हजुर जस्तो बुझ्ने मान्छेलाई हामीले सिकाउनु नपर्ला, हामी छोरा जस्ता मान्छेले के सिकाउनु? त्यस कारणले म बिन्ती गर्छु, अप्ठ्यारो जसलाई पनि पर्न सक्छ, सानाले ठुलोलाई सहयोग गर्नु पनि पर्ने दिन आउँछ। हाम्रो तर्फबाट हजुरलाई गर्नुपर्ने सहयोग रहनेछ। यसरी परिवारबाट सम्पर्कविहीन भएर परिवार आफ्ना आफन्तहरूलाई पीडा दिने काम नगरिदिनु होला। तपाईँहरू परिवारको गौरव हो, इज्जत हो। जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, जीवनको उत्तरार्धमा एउटा बिन्दु 65 वर्षको एउटा उमेरमा पुग्नु भएको छ। अब पारिवारिक रूपमा अरूको प्रगति, परिवारका बालबच्चा आफ्नो मान्छेहरूको प्रगतिमा खुसी भएर बस्ने बेला सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। पछिल्लो समय नसोचेका बालबच्चाहरू हराइरहेका छन्, नसोचेका युवाहरू हराइरहेका छन्, वृद्ध अवस्थाका मान्छेहरू पनि हराइरहेका छन्। यो समाज मानवताका हिसाबले खै के हो, अलिक डरलाग्दो बनिरहेको छ। आज कतिको पारिवारिक सम्बन्धका कारणले होला, कति व्यवहारका कारणले होला, कतिको मनोवैज्ञानिक रूपमा आज मानसिक रूपमा पीडा भएर होला। जे होस्, हराएका मान्छेहरू खोजौँ भन्ने नै हो। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। उहाँलाई देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने हाम्रो नम्बर 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयास, यो असल कर्मको प्रयासमा सबैले साथ दिनुहोला। सबैको राम्रो होस्। नमस्कार।